안녕하세요. 오늘 수업 시작합시다. आज क्लास हामी सुरु गर्नेछौँ। हामी 23 च्याप्टरको अवि 2, हामी हिजो अवि धेवा इलहरू सिद्धायो, अब यो हेर्नेछौँ। अवि 2 मा हेरौँ। सेङवाल येजल भनेको जीवनयापनको रीति, शिष्टाचार हैन त, शिष्टताको कुराहरू पालना गर्नुपर्ने कुराहरू, जीवनयापन गर्दाखेरि हामी जिउँदाखेरि साधारण पालना गर्नुपर्ने कुराहरू के रहेछ एकचोटि हेरौँ। सिनबारुल सिनको थुरगादा भनेको छ हैन। त्यो भन्दा पनि पहिला यहाँनिर माथि लेखेको छ हाम्यन आन्दैनुन हेङदोङ, गर्यो भने नहुने क्रियाकलाप भनेको के हो? गर्न नहुने क्रियाकलाप। गर्यो भने नहुने क्रियाकलाप भनेको नै के हो? गर्न नहुने क्रियाकलापहरू। के के गर्नु हुँदैन भन्दा सिनबारुल सिनको थुरगादा, जुत्ता लगाएर भित्र जानु हुँदैन। हान सोनु र मुलगनुल जुदा, एउटा हातले सामान दिनु। थारीरुल तल्दा, खुट्टा हल्लाउनु। कोरियनहरूसँग बस्दा खुट्टा हल्लाएर बस्यो भने राम्रो मान्दैन है। थारीरुल कोगो अन्ता, खुट्टा चाहिँ खप्ट्याएर बस्नु ठुलो मान्छेको अगाडि है। अब उपरखुट्टी लाएर बस्ने कुरा भएन। फाबे सुत्गारागुल कोद्दा, भातमा चम्चा गाड्नु। भातमा चम्चा गाड्यो भने पनि हुँदैन। त्यो चाहिँ किन भने भन्दा मरेको मान्छेहरूलाई नेपाली संस्कारमा पनि छ नि, तामाङहरूको अरू अरू जातिको नि त्यो पिण्ड जस्तो बनाएर झन्डाहरू गाडेर चढाउँछ नि हैन। हो त्यस्तै कोरियामा पनि यस्तो हो, गाड्यो भने चाहिँ त्यो मरेको मान्छेको लाई दिएको अर्थ हुन्छ। त्यही भएर भातमा चाहिँ यसरी चम्चा गाड्यो भने हुँदैन। अब हेर, फाप खुरुसुल थुलको मग्दा, भातको कचौरा उचालेर खानु, त्यो पनि मिल्दैन। त्यो पनि राम्रो मान्दैन। मिल्न त किन नमान्नु, उठाएर हान्ने त भइहाल्यो हैन। सोरीरुल खुगे नेदा भनेको आवाज चाहिँ ठुलो स्वरले निकाल्नु, चपाउनु। हेर्नु यहाँ चप चप खाएको साउन्ड नै निकालेको छ। ल त्यसरी खाँदा पनि मिल्दैन भनेको छ है त। ल माथिबाट यो सबै के रे? हाम्यन आन्देनुन हेङदोङ, के रे कोरियनमा कसरी भन्ने रे? हाम्यन आन्देनुन हेङदोङ, गर्यो भने नहुने क्रियाकलाप भनेको के रे? गर्न नहुने क्रियाकलाप। ल तारा सिनबारुल सिनको थुरगादा, सिनबारुल सिनको थुरगामेन आन्देयो। हान सोनुरो मुलगनुल छुदा, हान सोनुरो मुलगनुल छुमेन आन्देयो। तारा से थारीरुल तल्दा, थारीरुल तल्मेन आन्देयो। थारीरुल कोगो अन्ता, थारीरुल कोगो आन्जुमेन आन्देयो। फाबे सुत्गारागुल कोद्दा, फाबे सुत्गारागुल कोजुमेन आन्देयो। फापगुरुसुल थुलको मग्दा, फापगुरुसुल थुलको मगुमेन आन्देयो। फापगुरुसुल थुलको मगुमेन आन्देयो। सोरीरुल खुगे नेदा, सोरीरुल खुगे नेमेन आन्देयो। ल यो चाहिँ गर्न नहुने क्रियाकलाप। घरमा पढ्दाखेरि पनि सिनबारुल सिनको थुरगादा मात्र पढ्ने होइन, सिनबारुल सिनको थुरगाम्यन आन्देयो यसरी पढ्ने। ल तल हेरौँ, हे आनुन हेङदोङ भनेको गर्न पर्ने क्रियाकलाप, यो चाहिँ गर्नुपर्ने। माथिको चाहिँ गर्न नहुने, यो चाहिँ के रे गर्नुपर्ने। के रहेछ हेरौँ, खोगेरुल थोलिदा भनेको शिर घुमाउनु। रक्सी पिउने बेलामा चाहिँ टिचरसँग बसेर, बाउसँग होइन, जोसँग बसेर रक्सी खान पाइयो, चियर्स गर्न पाइयो। तर खाने बेलामा चाहिँ के रे शिर चाहिँ यस्तो अगाडि यस्तरी हानिदिने होइन कि यस्तो गरेर यस्तो हान्नु पर्यो रे। खोगेरुल के रे थोल्लिँदा, शिर चाहिँ के रे घुमाउनु। हरिरुल सुकिँदा कम्मर झुकाउनु, त्यो चाहिँ के गर्ने बेलामा? हिंसा गर्ने बेलामा हान्दैगा छ कम्मर चाहिँ झुकाउनु पर्यो। छारीरुल याङबो आधा, शिर चाहिँ के गर्नु पर्यो? खाली गर्नु पर्यो, छोडिदिनु पर्यो याङबो आधा। त्यो चाहिँ ठुलो मान्छेहरू देख्यो भने बुझ्नु पर्यो। ल हुन्छ। तर चाहिँ खोगेरुल थोलिँदा, अब हे आधा भने होइन, त्यसो भए खोगेरुल थोलिया हे हो, खोगेरुल थोलिया हे हो। तर चाहिँ हरिरुल सुकिदा, हरिरुल सुक्या हे हो, हरिरुल सुक्या हे हो। छारीरुल याङबो आधा, छारीरुल याङबो हेया हे हो, छारीरुल याङबो हेया हे हो। ए बुझिन्छ है? ल हुन्छ। त्योभन्दा तल हेरौँ, खुरिमुल बोगो आलमाजुन मारुल यङ्गे लासे, जोडा मिलाउनुहोस् भनेको छ। अब यो चित्र त हेर्ने बित्तिकै ठ्याक्कै थाहा हुन्छ नि।
तैपनि एउटा शब्द होइन सेन्टेन्स भएको कारणले म एकचोटि सर हेरिदिनेछु, गरिदिनेछु। गियकमा हेरौँ त के लेखेको छ पढ्नु त। फाप गुरुसुल थुलको फाबुल मगुम्यन आन्देय, भातको कचौरा उचालेर खायो भने हुँदैन। दुईमा पढ्नु के लेखेको छ? सिनबारुल सिनको छिप आने घर भित्रमा थुरगामेन आन्देय, गयो भने हुँदैन। 3 नम्बर पढ्नु। अरुणके हान सोनु र मुलगनुल चुम्यन थुरिमेन आन्देय, होइन त? ठुलो मान्छेलाई चाहिँ एक हातले चाहिँ सामान दियो भने हुँदैन भनेको छ नि, होइन? ल अब त्यसो भए अब हेर अगाडि हेरौँ, यो चित्रमा हेर्नु न, एक हातले सामान दिएछ नि, हो कि होइन? त्यसो भए त्यो गर्नु हुँदैन भनेको थियो, होइन? त्यसो भए कुनमा चिन्ह लगाउने? अरुणके हान्सोनु रो मूल गर्न जुम्यान आन्देय। दुईमा हेर जुत्ता लगाएर हो कि र? त्यो सिधा अगाडि रहेछ। सिनबारुल सिनको छिबाने तुरगामेन आन्देय, फापगुरु सुलथुलको मगुमेन आन्देय भनेको ट्याक भइहाल्यो नि, होइन? ल अया आधा आया आधा हे आधा भनेको नुपर्छ, नुपर्छको कुरा। अब हेरौँ नुपर्छ, यो हामीले पढिसकेका छ नि। आर ओ आयो भने आया आधा, हादा आउने क्रिया छ भने हे आधा, बाँकी अरू आयो भने अया आधा। ल अब हेर पहिलो सेन्टेन्स पढ्नु के लेखेको छ? हानगुगिन छिबुल, कोरियनहरूको छिबुल घरलाई चाहिँ फाङमुन हाल्तेनुन। फाङमुन आधा के हो? भेटघाट गर्नु। फाङमुन हाल्तेनुन भने के हो? भेटघाट गर्ने बेलामा चाहिँ सिनबारुल फतको थुरगाया हो, जुत्ता फुकालेर चाहिँ के रे भित्र जानुपर्छ भनेको छ। फेरि एकचोटि पुरै सेन्टेन्स पढ्नु त के रे? हानगुगिन छिबुल भनेको छ नि, होइन? हानगुगिन भने कोरियन भइहाल्यो, छिबुल भने घरलाई, कोरियनहरूको घरलाई भनेको कोरियनको घरमा भन्ने अर्थ हो कि। कोरियनहरूको घरमा चाहिँ भेटघाट गर्न जाने बेलामा, यसो घरमा जाने बेलामा चाहिँ सिनबारुल बदको थुरगाया हे हो, जुत्ता फुकालेर जानुपर्छ, भित्र जानुपर्छ भनेको छ। बुझिन्छ है? फेरि सुई सुई म त अमेरिकन हो भनेर जुत्तै लगाएर छिर्दैन फेरि। ल दुईमा दोस्रो सेन्टेन्स पढ्नु के लेखेको छ? अरुण केनुन ठुलो मान्छेलाई चाहिँ थु सोनु रो भनेको दुई हातले चाहिँ मूल गर्नुल थुर्याया हो, सामान दिनु पर्छ भनेको छ। ल त्योभन्दा तलको अन्तिम सेन्टेन्स पढ्नु। छियाछल आने सनुन, छियाछल भित्रमा चाहिँ, छियाछल भित्रमा चाहिँ अरुण के भनेको ठुलो मान्छेलाई चाहिँ छारिरुल याङबो हे हो, सिट चाहिँ के रे खाली गर्नुपर्छ रे। छियाछल भित्रमा ठुलो मान्छेलाई सिट चाहिँ के गरिदिनुपर्छ? खाली गर्नुपर्छ, छोडिदिनुपर्छ भने होइन त। ल माथिबाट तारा चाहिँ हानगुगिन छिबुल फाङमुन हाल्तेनुन, हानगुगिन छिबुल फाङमुन हाल्तेनुन सिनबारुल पदको थुरगाया हे हो। अरुण केनुन थु सोनुरो मुलगनुल थुर्याया हे हो। अरुण केनुन थु सोनुरो मुलगनुल थुर्याया हे हो। तर चाहिँ छियाछल हाने सनुन अरुण के छारिरुल याङबो हे हो। छियाछल हाने सनुन अरुण के छारिरुल याङबो हे हो। बुझिन्छ है? ल त्योभन्दा तल अब हेर दुईमा के लेखेको छ पढ्नु त। खुरुमुल बोगो मान्नुन धाबुल कोरिसे हो, चित्र हेरेर मिल्ने आन्सर चाहिँ छान्नुहोस् भनेको छ। सबभन्दा पहिला यो चित्र अब आँखाले नजरअन्दाज गर्यो, एक नम्बर अप्सन पढ्ने पहिला सिधै पढ्नु के लेखेको छ? हरिरुल, हारी होइन हरि, हरिरुल सुगेया हो, कम्मर झुकाउनु पर्छ। दुई नम्बरमा पढ्नु सोनुल थुल्गो भनेको थुल्दा भनेको उचाल्नु, सोनुरुल थुल्गो भनेको हात उचालेर, इन्सा ए हो भनेको अभिवादन गर्नुपर्छ रे। कम्मर झुकाएर झुकाउनु पर्छ, हात उचालेर इन्सा गर्नुपर्छ भनेको छ नि होइन? त्यसो भए अब यो दुइटामा हेर क्वेसन, अब यो हेऱ्यो भने त कम्मर झुकाउने कुरा गरेको छ नि, हो कि र? चित्र हेऱ्यो भने क्वेसन पढ्नु के लेखेको छ? अरुण के इन्सा हाल्थे, ठुलो मान्छेलाई चाहिँ अभिवादन गर्ने बेलामा चाहिँ अत के हो, कसरी गर्छ भनेको के गर्नुपर्छ भने होइन त? भनेर भन्दाखेरि अब ठुलो मान्छेलाई इन्सा गर्दा के गर्नुपर्छ? हात उचाल्ने कि कम्मर झुकाउने?
त्यसो भए 정답은 1번입니다. 허리를 숙여야 해요. कम्मर झुकाउनु पर्छ। 2 नम्बर, अब यो हेर्नु, सिट खाली गर्दै गरी छारीरुल याङबो आधा होइन र? ल त्यसो भए गा क्वेसन पढ्नु के लेखेको छ? छियाचल एस अतके हेया हेयो। छियाचलमा चाहिँ के गर्नुपर्छ? अतके हेया हेयो, के गर्नुपर्छ भने होइन त? छियाचलमा के गर्नुपर्छ भनेर भन्दा ठुलो मान्छे देख्यो भने सिट छोडिदिने। त्यसो भए अरुणके छारीरुल याङबो हेया हेयो। अरुणके भनेको ठुलो मान्छेलाई सिट चाहिँ छोडिदिने रे। दोस्रो नम्बरमा पढ्नु, छारीरुल छाची आगो आन्ज इसाया हेयो। छारीरुल छाची आधा भनेको सिट के गर्नु? ओगट्नु। सिट चाहिँ ओगटेर आन्ज इसाया हेयो भनेको बस्नुपर्छ। सिट चाहिँ ओगटेर के रे बस्नुपर्छ भनेको छ। त्यसो भए अब हेर, छियाचलमा चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि के गर्नुपर्छ त? ठुलो मान्छेलाई सिट चाहिँ खाली गर्नुपर्छ। 정답은 1번입니다. बुझिन्छ है? ल त्योभन्दा तलको पनि सिद्धाइदिउँ, के रहेछ हेरौँ यहाँ। 1번 1 नम्बरमा त्योभन्दा पनि पहिला यहाँ तिनवटा कुरा दिएछ। छुरुल सदा, छुल भनेको लाइन, थाहा छैन भने त्यही लेख्नु। छुल भनेको के रे? लाइन। लाइनमा चाहिँ सदा भनेको उभिनु, पालो नमिचिकन लाइनमा चाहिँ उभिनुपर्छ। त्यसो भए हिउँदे छनवारुल कुदा भनेको मोबाइल फोन अफ गर्नु। अर्को चाहिँ थुसोनु र थुरिदा भनेको दुई हातले दिनु, होइन त? ल अब हेर हो, त्यसो भए अगाडिको सेन्टेन्स अनुसार यो तिनवटा मिनिङहरूमा चाहिँ कुन लाग्छ त्यो हेरेर अया आधा, आया आधा, हे आधा नु पर्छ जोडिदिने। ल जस्तै खुक्जाङ एसा, खुक्जाङ भनेको फिल्म हल, एसा भनेको मा, फिल्म हलमा चाहिँ यङवारुल फोल्तेनुन। फिल्म हलमा चाहिँ फिल्म हेर्ने बेलामा चाहिँ के गर्नु पर्यो? छुरुल सया यो लाइन उभिनुपर्छ हो? होइन नि। हिउँदे जनवारुल कुदा बाट के गर्नु पर्यो? कया हे हो, कया हे हो। मोबाइल के अरे फिल्म हेर्ने बेलामा चाहिँ मोबाइल फोन अफ गर्नुपर्छ ताकि अरूलाई डिस्टर्ब नहोस्, होइन र? हो नि। तर चाहिँ हो खुक्जाङ हेस 영화를 볼 때는 휴대전화를 꺼야 합니다. ल इभन 2 नम्बर हेर, अरुण के भनेको ठुलो मान्छेलाई, अरुण के भनेको के रे? ठुलो मान्छेलाई। मुलगनुल थुरिल ते, मुलगनुल थुरिल तेनुन सामान दिने बेलामा चाहिँ, होइन त? दिने बेलामा चाहिँ अब छुरुल सदा कि थुसोनुरु थुरिदा? त्यसो भए अया आधा, आया आधा, हे आधा राखेर भन्दा कसरी भन्ने? थु सोनुरो थुरिदा यी छ भने यमा चेन्ज भएर य या हे हो, होइन त? त्यसो भए कसरी भन्ने? थु सोनुरो थुरेया हे हो। ल तारा छ अरुणके मुलगनुल थुरिल तेनुन, अरुणके मुलगनुल थुरिल तेनुन थु सोनुरो थुरेया हे हो, थु सोनुरो थुरेया हे हो। सामान 3 नम्बरमा क्वेसन पढ्नु के लेखेको छ? छियाछरुल थाल्तेनुन। छियाछल भनेको छियाछल सबै, थादा भनेको चढ्नु, बाट थाल्तेनुन भनेको त चढ्ने बेलामा, छियाछल चढ्ने बेलामा चाहिँ अब के गर्नु पर्यो? छुरुल सदा लाइन उभिनु पर्यो नि, हो के र? पालो मिचेर सेछिकिरुल आधा गरेर हुँदैन। सेछिकिरुल आधा भने हिजो के पढेको? पालो मिच्नु, बिचमा गएर घुस्नु हो के र? हो, त्यही भएर त्यस्तो गर्नु हुँदैन। छियाछल चढ्ने बेलामा के गर्नु पर्यो? लाइनमा उभिनु पर्यो। कसरी भन्ने? छुरुल सदाबाट सया हेय। फेरि भनौँ के अरे? अगाडिदेखि छियाछरुल थाल्तेनुन छुरुल सया हेय। बुझिन्छ है? ल फेवा इमा हेऱ्यो भने हुवाङ र आदि दुईजनाको कुराकानी छ। हुवाङ र आदि दुईजनाको कुराकानी छ। अब हेरौँ, हुवाङले भन्छ आदित्य, आदित्य हानगुगेसनुन कोरियामा चाहिँ शिक्षा हाल्थे, खाना खाने बेलामा चाहिँ फापगुरुसुल थुल्गो मगुमेन आन्देयो। भातको कचौरा चाहिँ थुल्दाबाट थुल्गो मगुमेन आन्देयो, उचालेर खायो भने हुँदैन। त्यसले खाना खाने बेलामा यसो उचालेर हानिदिरह होला सायद, होइन? त्यही भएर त्यसले भनेको छ आदित्य हानगुगेछ कोरियामा चाहिँ यसरी इरखे फापगुरुसुल शिक्षा हाल्दैनन्, फापगुरुसुल थुल्गो मगुमेन आन्दैन, हुँदैन भनेर भन्दाखेरि आदित्यले भनेछ आ खुरेयो ए हो र, 몰랐어요. थाहा भएन। ए हो र, थाहै दिएन त भनेर त्यसले भन्दाखेरि फेरि हुवाङले भनेको छ 한국에서는 कोरियामा चाहिँ 식탁에 डाइनिङ टेबलमा, 식탁 भनेको डाइनिङ टेबल, कोरियामा चाहिँ डाइनिङ टेबलमा 밥그릇을 놓고 भनेको भातको कचौरा चाहिँ राखेर भनेको त्यो डाइनिङ टेबलमा राखेर 먹어야 해요. खानुपर्छ। त्यसरी उचालेर खायो भने हुँदैन, त्यहीँ राखेर खानुपर्छ। 저도 처음에는 म पनि 처음 भनेको पहिलोचोटि हो नि होइन, 처음에는 भनेको पहिलोचोटिमा चाहिँ म पनि सुरु सुरुमा चाहिँ 한국에 भनेको कोरियाको 식사 예절 भनेको खाना खाने रीति होइन, 인사 예절, 식사 예절, 생활 예절 अघि पढ्यो भने हामीले 예절 भनेको रीति शिष्टाचारको कुरा हो के। म पनि सुरुमा चाहिँ कोरियामा चाहिँ आएर सुरुमा कोरियामा खाना खाने रीति शिष्टाचार, त्यो खाना खाने कसरी खानुपर्छ भन्ने कुरा चाहिँ 잘 몰라서 राम्रोसँग थाहा नभएर, 잘 भनेको राम्रोसँग 모르다 र 몰라서 थाहा नभएर चाहिँ 고생했어요. दुःख गरे भनेको मतलब दुःख पाएँ हैन, त्यसरी चाहिँ मैले धेरै दुःख पाएँ भनेर भनेको छ। भनेर भन्दा आदित्यले भन्छ 저는 म चाहिँ 저는 아직도 잘 모르겠어요. म चाहिँ अहिलेसम्म पनि राम्रोसँग थाहा छैन, मलाई चाहिँ अहिलेसम्म पनि कोरियनसँग खाना खाने बेलामा कसरी खानुपर्छ अझसम्म थाहा छैन। खाना खाने त फेरि कसरी हो, फेरि चाहिँ यसरी खाने भनेर भन्ला, त्यो होइन कि येजल अघि पढाएको थियो नि हामी, ठुलो स्वर ननिकाल्ने हो कि न, त्यस्तो त्यस्तो कुराहरू चाहिँ के के गर्नुपर्ने, खाना उचालेर खाना नहुने हो, त्यस्तो कुराहरू चाहिँ अहिलेसम्म पनि येजल चाहिँ 모르겠어요, थाहा छैन। 한국의 식사 예절을 कोरियाको खाना खाने रीति चाहिँ 좀 अलि अथवा कृपया कृपया 가르쳐 주세요 सिकाइदिनुहोस् भनेर भन्दा हुवाङले भनेको छ 밥에 숟가락을 꽂으면 안 돼요. 밥에 भनेको भातमा चाहिँ 숟가락 भनेको चम्चा, कोद्दा भनेको घुसाउनुबाट 꽂으면 안 돼요. घुसायो भने हुँदैन होइन त, खुरीको। अनि 밥을 먹을 때 भात खाने बेलामा चाहिँ 소리를 भनेको आवाज चाहिँ 크게 내지 마세요. 크게 भनेको ठुलो स्वरले, 내다 भनेको निकाल्नु चपाउनु हो नि त होइन, ठुलो स्वरले 내지 마세요 ननिकाल्नुहोस् आवाज चाहिँ, खाना खाने बेलामा आवाज चाहिँ ठुलो स्वरले ननिकाल्नुहोस्। यति गर्यो भने यस्तो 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 हो भनेर उसले सिकाइदिइरहेछ होइन त। ल 따라하세요. सुरु गरौँ। 따라하세요. 아디씨 한국에서 식사할 때 밥그릇을 들고 먹으면 안 돼요. 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요. 따라하세요. 아, 그래요? 몰랐어요. 아, 그래요? 몰랐어요. 한국에서는 식탁에 밥그릇을 놓고 먹어야 돼요. 따라서 한국에서는 식탁에 밥그릇을 놓고 먹어야 돼요. 저도 처음에 따라서 저도 처음에는 한국의 식사 예절을 잘 몰라서 한국의 식사 예절을 잘 몰라서 고생했어요. 고생했어요. 따라서 저는 아직도 잘 모르겠어요. 한국의 식사 예절을 좀 가르쳐 주세요. 한국의 식사 예절을 좀 가르쳐 주세요. 따라서 밥에 숟가락을 꽂으면 안 돼요. 그리고 밥을 먹을 때 소리를 크게 내지 마세요. 그리고 밥을 먹을 때 소리를 크게 내지 마세요. 네, हुन्छ। घर गएर लिसनिङ सुन्दै एकदम राम्रोसँग प्र्याक्टिस गर्नु है त। त्यो साँच्ची त्यो अलिअलि पढेर हुँदैन, लामो लामो छ नि सेन्टेन्सहरू हो कि र, कुराकानी गर्यो कन्भर्सेसन, त्यसकारण 대화 लिसनिङ सुन्दै राम्रोसँग त्यसलाई नै पछ्याउने प्र्याक्टिसहरू गर्नु होला है त। 네, 오늘 여기까지 수고하셨습니다.